NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
V-Bone, world class premium chair. Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति, मूलनीति, कूटनीति, अर्थनीति र काङ्ग्रेस माओवादी एमाले सम्बन्धको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। आज हाम्रो देशमा एउटा महत्त्वपूर्ण सम्झौता, सहमति, सहकार्य नेपाली राजनीतिमा फेरि पनि अगाडि बढेको छ। शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनको लागि टिआरसी विधेयकमा सर्वसम्मत रूपमा तीन दलका शीर्ष नेताहरूले आज प्रतिवेदन बुझ्नु भएको छ र प्रतिवेदन बुझिसकेपछि तिनैजना शीर्ष नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डले भन्नुभएको छ, नेपाली शान्ति प्रक्रियाको यो आइस ब्रेक हो, माइलस्टोन हो भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। आजको कार्यक्रममा नेपालको शान्ति प्रक्रियामा र संविधान निर्माण प्रक्रियामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको व्यक्तित्व हुनुहुन्छ हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु गुरुङजी।
धन्यवाद।
शान्ति प्रक्रिया निष्कर्षमा पुग्यो, तपाईँहरूका विमतिहरू पनि आजबाट अन्त्य भएन। अब
होइन, शान्ति प्रक्रिया अहिले विधेयक बनाउने कुराको बारेमा, सदनबाट विधेयक बनाउने कुराको बारेमा अन्तर्वस्तुहरूमा सहमति जुटेको अवस्था मात्रै हो। प्रक्रियागत रूपले सदनबाट पारित भइसकेको त छैन।
तर अन्तर्वस्तुमा त सहमति भयो नि त। आज तीन दलको शीर्ष नेताहरू बसेर स्पष्ट रूपमा भने त शान्ति प्रक्रिया अब निष्कर्षमा पुग्छ।
निश्चित रूपले यो
असहमति छैन टिआरसी विधेयकमा।
रूपले यो सकारात्मक कुरा हो, यसमा त विमतिको कुरा नै रहेन, यो सकारात्मक कुरा हो। तर यस प्रकारको सहमति योभन्दा अगाडि पनि मलाई सम्झना भएअनुसार विधेयकमा मात्रै तीन तीन पटक सहमति भएको थियो।
विधेयकमा चाहिँ तीन पटक सहमति भएको थियो विगतमा।
तीन तीन पटक सहमति भयो, तिनै पटक चाहिँ तपाईँको प्रक्रिया अगाडि बढ्ने क्रममा बिथोलिएको अवस्था हो।
कसरी बिथोलिए, के कारणले बिथोलिए त्यतिखेर?
त्यस कारणले गर्दाखेरि अब अहिले पनि सहमति भएको छ, यो विगतको जस्तै पुनरावृत्ति नहोस्, बिथोल्ने प्रक्रिया नहोस्, यो प्रक्रियामा अड्किने प्रक्रिया नहोस् भन्ने चाहिँ हामी कामना गर्न चाहन्छौँ।
अब पनि कसैले बिथोल्न सक्छ, कसैले भान्न सक्छ र टिआरसी विधेयकमा सहमति भइसक्यो, कार्यदलले संयन्त्रले आज प्रतिवेदन बुझाइसके, रमेश लेखक, महेश बर्तौला, जनार्दन शर्माले तयार पारेको प्रतिवेदनलाई नेताले स्वीकारिसके।
निश्चित रूपले यो बिथोलिनु नपर्ने हो चाहिँ, अड्किनु नपर्ने हो चाहिँ। तर अहिलेसम्म 17-18 वर्षको हिस्ट्रीमा चाहिँ अहिलेसम्म चाहिँ प्रक्रिया त उल्लेखनीय रूपले अगाडि त बढ्न सकेको छैन त। त्यस कारणले गर्दाखेरि अहिलेसम्म 17-18 वर्षसम्म प्रक्रिया अगाडि बढ्नलाई नसकिरहेको अवस्थामा अहिले चाहिँ जो सहमति भएको छ यसलाई निश्चय पनि सकारात्मक मान्नुपर्छ। त्यस कारणले अब आगामी दिनमा विगत कालको पुनरावृत्ति नहोस्, अड्किने प्रक्रिया नहोस् भन्ने हाम्रो कामना हो।
होइन, तपाईँले जसरी जनयुद्धमा सशस्त्र द्वन्द्वमा जघन्य अपराध गर्नुभयो नि, त्यसलाई चाहिँ माफी नदिने, अब पीडकलाई जेलमा कोच्ने निर्णय त गर्यो नि होइन? टिआरसी विधेयकमा उल्लेख भयो नि।
यो चाहिँ तपाईँको अब गम्भीर चाहिँ मानवाधिकार उल्लङ्घन गरेका विषयहरूको सन्दर्भमा क्याटेगोराइज गरेको छ, कस्तो कस्तोलाई मानवाधिकार उल्लङ्घन भनेर वर्गीकरण गरेको छ र त्यो वर्गीकरण गरेको कुराको आधारमा जान सक्ने होइन, त्यसबारेमा रेगुलर कोर्टमा जान सक्ने खालको मुद्दा लान सक्ने खालको व्यवस्थाहरू गरेका चाहिँ छन्। कारवाही दण्ड जरिमानाको हिसाबले कति गर्ने भन्ने कुराको बारेमा चाहिँ त्यसको एउटा क्राइटेरिया बनाएर एउटा न्यूनीकरण गर्ने खालका प्रक्रियाहरू अगाडि बढेका चाहिँ छन्। र त्यसकारणले अन्तर्वस्तुको सन्दर्भमा जे जस्ता सहमति भएका छन् होला, अब भने जस्तो कति भयो भएन त्यो आफ्नो ठाउँमा होला, तर पनि चाहिँ जे जस्तो भए पनि यो प्रक्रिया अगाडि बढ्नुपर्छ र छिटोभन्दा छिटो टुङ्गिनुपर्छ भन्ने मान्यता हो। त्यस कारणले गर्दाखेरि हामी यो छिटो टुङ्गिन्छ भन्ने कुरामा आशावादी छौँ।
होइन, गम्भीर मानवाधिकारका उल्लङ्घन भएका छन् धेरै पटक हाम्रो देशमा सशस्त्र द्वन्द्वमा 10 वर्षमा, ती सबैलाई अब क्षमा नदिने, आम माफी नदिने र विशेष अदालतले दण्डित गर्ने, कारवाही गर्ने प्रक्रियामा गएर त्यसमा तपाईँहरूको असहमति छैन माओवादीको?
होइन, यसमा दुईटा खण्ड छुट्याएको छ। एउटा चाहिँ तपाईँको गम्भीर प्रकृतिका मानवाधिकारको सन्दर्भमा चाहिँ उल्लङ्घनको सन्दर्भमा चाहिँ हो, जो युद्धको नियमभन्दा बाहिर भएको चाहिँ छ, होइन। युद्धको नियमअनुसार भन्दा बाहिर भएका घटनाहरूको सन्दर्भमा गम्भीर मानवाधिकार उल्लङ्घनको रूपमा परिभाषित गरिएको छ। युद्धको नियमअनुसार भएका घटना परिघटनाहरूको सन्दर्भमा तपाईँको के हो त भन्दाखेरि मेलमिलापदेखि लिएर कतिपय चाहिँ विशेष अदालतले सम्म पुग्ने खालका कुराहरूदेखि लिएर ती कतिपय विषयहरूको सन्दर्भमा रेगुलर चाहिँ खालका मतलब युद्धका नियमअनुसार कतिपय फेरि युद्धको नियमअनुसार पनि मान्छे त हताहत भइरहेकै हुन्छन् चाहिँ। त्यस कारणले गर्दाखेरि यसलाई दुईटा क्याटेगोरी गरेर चाहिँ एउटा
होइन, हत्या, हिंसा, बलात्कार, अपहरणलाई चाहिँ कुनै पनि हालतमा अस्वीकार गर्ने।
निश्चित रूपले जस्तो अब बलात्कार के हो त भन्दाखेरि युद्धको नियमभन्दा बाहिरको कुरा हो। युद्धको नियमले त त्यसो भन्दैन त चाहिँ, त्यो बाहिरको कुरा हो, होइन। नियन्त्रणमा लिएर चाहिँ हत्या गर्ने कुरा पनि चाहिँ तपाईँको के हो त भन्दा युद्धको नियमभन्दा बाहिरको कुरा हो, होइन। युद्धको नियमभित्रको कुरा त होइन। त्यस कारणले युद्धको नियमभन्दा बाहिर भएका कुराहरूको सन्दर्भमा गम्भीर मानवाधिकार उल्लङ्घनको रूपमा क्याटेगोराइज गरेको कुरा हो।
टिआरसी विधेयकमा अब सहमति भइसकेपछि तपाईँहरू खुसी हुनुहुन्छ, किनभने माओवादीले गर्न सकेको काम, किनभने प्रचण्डले प्रधानमन्त्री हुँदाखेरि म शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउँछु भनेर भन्नुभएको थियो, पुर्याउन सक्नु भएन। केपी शर्मा ओलीको नेतृत्व सरकारले शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनु भयो, जस्तो अब काङ्ग्रेस एमाले जाने भयो।
अब शान्ति प्रक्रिया निष्कर्षमा पुग्ने भनेर भनेको विधेयक पास गर्ने पनि एउटा कडी त हो, एउटा स्टेप त हो। तर अब चाहिँ यो विधेयक पास गर्ने मात्रै सम्पूर्ण त होइन, होइन। किन त भन्दाखेरि यो त तपाईँको आयोग बनाएर आयोगको निम्ति चाहिँ कानुन बनाइदिएको कुरा भयो। अब आयोग गठन गर्नै बाँकी छ। आयोगले चाहिँ पहिलो कुरा कानुन पास गर्नै बाँकी छ, दोस्रो कुरा आयोग बन्नु पर्यो। आयोग बन्नलाई चाहिँ सिफारिस टिम चाहियो। सिफारिस टिमले अस्ति भर्खरै बनेको एउटा सिफारिस टिमले अदालतले आदेश दिए अनुसारको सिफारिस टिमले अहिलेसम्म चाहिँ तपाईँको पूर्णता प्राप्त गर्न सकेका छैन। मानवाधिकार आयोगले चाहिँ एउटा मेम्बर नपठाइदिएर अहिलेसम्म अड्किरहेको चाहिँ छ आयोग बनाउने कुरा। त्यस कारणले आयोग बनाउने कुरादेखि लिएर आयोगमा छलफल कति हुन्छ, कति सहमति हुन्छ, कति टुङ्गो हुन्छ हुँदैन, यी समग्र पक्ष त अझै बाँकी छ। त्यसो भएको हुनाले विधेयक पारित गर्दैमा सबै सकिसक्यो, शान्ति प्रक्रिया लजिकल इन्डमा पुग्यो भनेर भन्न मिल्ने ठाउँ चाहिँ छैन।
होइन, तपाईँले जसरी जनयुद्धमा छ नि नचाहिने काम बढी गर्नुभयो, निर्दोष जनताको हत्या गर्नुभयो, अहिले आएर तपाईँहरू पछुतो मानिरहनु भएको छैन, पश्चाताप गरिरहनु भएको छ।
अब त्यो आयोगले फैसला गर्ने कुरा हो, हैन। आयोगले युद्धको नियमभन्दा बाहिरको चाहिँ कुन हो, युद्धको नियम परिधिभित्र कति हो भन्ने कुरा आयोगले छानबिन गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि दोषी र निर्दोषीको कुराको बारेमा अहिले छलफल गरेर फल्ना दोषी र ढिक्सना निर्दोषी भनेर भन्ने विषय होइन। यो त छानबिन गर्ने भनेर चाहिँ सत्य निरूपण मेलमिलाप आयोग बनाएर छानबिन, न्यायिक आयोग बनाएर छानबिन गर्ने भनेर भनिरहेको चाहिँ छ। अनि छानबिन गर्ने भनिरहेको छ र छानबिनको लागि चाहिँ तपाईँको चाहिँ आयोगको लागि चाहिँ मतलब कानुन बनाइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि त्यो कानुन मुताबिक आयोगले छानबिन गर्छ। आयोगले छानबिन गर्ने क्रममा को दोषी को निर्दोषी, कति मेलमिलाप हुने कति मेलमिलाप नहुने, हैन, सबै कुरा चाहिँ छानबिन हुन्छ, हैन। आयोगले तपाईँको युद्धको नियमभन्दा बाहिरबाट चाहिँ तपाईँको गरेका कतिपय कुराहरू जो हुन्छन् त्यसको बारेमा पक्कै पनि आयोगले एउटा सिफारिस गर्छ, हैन। त्यस कारणले त्यही अनुसारको कानुनी म्यान्डेट चाहिँ तयार गरिराखेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ आयोगले छानबिन गर्ने विषय हो। अहिले नै फल्ना दोषी र ढिक्सना निर्दोषी या के भनेर चाहिँ यो छानबिन गरेर टुङ्गिने विषय चाहिँ होइन।
अब सरकारको कुरा गर्दाखेरि काङ्ग्रेस एमाले गठबन्धनले देशमा विकास र समृद्धिको यात्रा अगाडि बढाउँछ बढाउँदैन र बङ्गलादेशमा जसरी जनविद्रोह भयो, त्यहाँको प्रधानमन्त्रीले देश छोड्नु पर्यो, राजीनामा दिनु पर्यो, भारतमा गएर शरण लिनु पर्यो। अब तपाईँहरू सचिनुहुन्छ सचिनुहुन्न? तपाईँहरूले चाहिँ आफूलाई सुधार्ने कि नसुधार्ने?
अब पहिलो कुरा त नेपालको सन्दर्भमा नेपालकै आन्तरिक अवस्था अनुसार स्थिति अनुसार चाहिँ सुधार गर्दै लैजाने कुरा हो। संविधानले देखाएको मार्गचित्र अनुसार, संविधानले दिएको म्यान्डेट अनुसार, कानुनी व्यवस्था अनुसार, संवैधानिक व्यवस्था अनुसार नै अगाडि बढ्ने कुरा हो। त्यस कारणले गर्दाखेरि त्यो अनुसार चाहिँ चाहे सरकार पक्षमा हुन् चाहे विपक्षमा हुन्, जुनसुकै अवस्थामा रहेको भए तापनि राष्ट्रियताको सुरक्षा, मतलब प्राप्त डेमोक्रेसीको रक्षा, सुशासन कायम राख्दै अगाडि बढ्ने भनेर लागिरहेकै अवस्था हो। त्यस कारण जुनसुकै पोजिसनमा रहेको भए तापनि यी एजेन्डाहरू, यी मुद्दाहरूमा हाम्रो समान रहन्छ। तिनै मुद्दाहरूलाई लिएर हामी निरन्तर रूपले अगाडि बढिरहन्छौँ। अब जहाँसम्म
होइन, जनताको लागि केही गर्नु भएन, जनविद्रोह त भयो बङ्गलादेशमा, श्रीलङ्कामा, जनताहरू सडकमा आए। तपाईँहरूमाथि पनि प्रश्न त उठेको छ नि त, काङ्ग्रेस एमाले माओवादीमाथि सत्तामा बस्दै केही गरेनन्।
बङ्गलादेशको कुरा तपाईँले जो उठाउनु भयो हैन, नेपालको सन्दर्भमा बङ्गलादेशको कुरा जोडेर चाहिँ तपाईँको सायद चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्दैन चाहिँ। किन त भन्दाखेरि बङ्गलादेश बङ्गलादेशकै आन्तरिक मामला हो, यहीँको मामला हो हैन। नेपालको सन्दर्भ नेपालकै मामला हो हैन। बङ्गलादेशसँग जोड्नुपर्ने कुनै जरुरीको विषय हो भन्ने लाग्दैन चाहिँ, पहिलो कुरा त्यो। दोस्रो कुरा बङ्गलादेशकै घटनाक्रमको सन्दर्भमा भन्ने हो भने तपाईँको तथ्यहरूले चाहिँ पछिल्ला समयमा मिडियाहरूमा आइरहेका छन्। तथ्यहरूले एउटा पक्षको कुरा मात्रै होइन, दुइटै पक्ष चाहिँ दुइटै पक्षको बारेमा कहाँ कहाँ हुन् के हुन् भन्ने कुरा त घटनाक्रमले चाहिँ आइरहेको चाहिँ छ हैन। आन्तरिक रूपमा कति समस्या थियो हैन, आरक्षणसँग जोडिएका मुद्दा कति समस्या थियो हैन, बाहिर प्रोभोकेटिभ ढङ्गले चाहिँ तपाईँको कतिपय शक्ति केन्द्रहरूले मुभ गरेको कुरा कति चाहिँ घटनाक्रमहरू सतहमा आइरहेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो विषयको सन्दर्भमा बङ्गलादेशसँग जोडेर चाहिँ हेर्नु उपयुक्त हुन्छ भन्ने लाग्दैन।
होइन, किन भन्दाखेरि जनताहरूले जहाँ पनि नेताहरूप्रति, शासकहरूप्रति पछिल्लो समय आक्रामक रूपमा प्रस्तुत भएका छन्। जनताहरू अब चुप लागेर बस्दैनन् भन्ने सन्देश विश्वव्यापी रूपमा गएको छ पछिल्लो समय।
अब जनता भनेर चाहिँ
तपाईँले कसरी हेर्नु भएको छ हेर्नुहोस् न, जस्तो बङ्गलादेश सार्क रिजनभित्रको होइन, नेपालको चाहिँ एउटा छिमेकी मित्र हो नि त, मित्र राष्ट्र हो नि त। त्यसै गरी श्रीलङ्कामा त्यस्तै भयो, त्यसपछि अफगानिस्तानमा त्यस्तै भयो। देवजी, अहिलेको तपाईँहरू जस्तो सत्तामा बस्ने नेताहरूको मैले कुरा गरेँ क्या, तपाईँहरू बेलैमा सचेको भयो अवस्था आउँथेन होला। नेपालमा पनि त तपाईँहरूप्रति आक्रोशित छ नि जनता त। तपाईँले आफूलाई सुधार्न सक्नु भएन, करेक्सन गर्न सक्नु भएन, त्यो कुरा मान्नुहोस् न। जनताले तपाईँहरू माथि पनि त प्रश्न गरिरहेको छ नि अहिले। बङ्गलादेशमा श्रीलङ्कामा एउटा कुरा भयो होला, त्यसको असर नेपालमा पर्दैन भनिरहनु भएको छ तपाईँ।
होइन, असर पर्ने र नपर्ने विषय भन्दा पनि त्यहाँ जोडेर हेर्ने कुरा यो बेठिक छ भन्ने हो चाहिँ हैन। त्यस कारणले गर्दाखेरि त्यहाँको सन्दर्भ र प्रसङ्गको कुरा गर्ने हो भने निश्चय पनि त्यहाँको शासकहरूले अथवा त्यहाँको अवामी लिगले जो गभर्मेन्टमा थियो हैन, उनले शासन गर्ने क्रममा हैन, शासन गर्ने क्रममा डेमोक्रेटिक नर्म्सहरूलाई फलो गर्ने क्रममा के मिस्टेक गरे, कहाँ मिस्टेक भयो, कहाँ नोकरशाही ढङ्गले गयो, कहाँ तानाशाही ढङ्गले गयो, कसरी गयो भन्ने कुरा एउटा पाटो आफ्नो समीक्षाको विषय होला। आरक्षणको इस्यु त धेरै कैयौँ हदसम्म हल भइसकेको विषय हो हैन। र अब त्यो त अदालतसँग जोडिएको छ, अदालतको फैसलासँग जोडिएको छ। गभर्मेन्टले चाहिँ आरक्षणको इस्यु त चाहिँ निलम्बन गरिरहेको अवस्था थियो, अदालतले उल्टाइदिएको अवस्था छ हैन। त्यस कारणले गर्दा त्यो प्रश्न त्यही इस्यु उठाउने भन्दा अदालतसँग जोडिएको चाहिँ छ, गभर्मेन्टसँग मात्रै त जोडिएको त छैन त। पहिलो कुरा त्यो। दोस्रो कुरा यो विषयको चाहिँ तपाईँको घटनाक्रम हेर्ने हो भने अहिले पछिल्लो समयमा शेख हसिनाले चाहिँ तपाईँको बोलिरहेको छ, बङ्गलादेशको चाहिँ तपाईँको कक्ष बजार सदर भन्ने चाहिँ यो चाहिँ तपाईँको बङ्गलादेशको सायद दक्षिण पूर्वी चाहिँ क्षेत्रको जो समुद्री टापु हो, त्यो समुद्री टापुमा चाहिँ तपाईँको चाहिँ अब अमेरिकन सेना लिएर आउनका लागि क्याम्प राख्नलाई पटक पटक माग गरेका थिए। त्यसलाई उहाँले इन्कारी गर्नुभयो, त्यसलाई उहाँले अस्वीकार गर्नुभयो, त्यो कुरा अगाडि आइरहेछ। र त्यसपछि अर्को तथ्य के पनि भन्छु भन्दाखेरि 2023मा 23को अप्रिलको 16 तारिकको दिन वासिङटन डिसीमा चाहिँ तपाईँको त्यहाँको स्टेट डिपार्टमेन्टको मिटिङ बसेको छ र बङ्गलादेशमा चाहिँ तपाईँको चाहिँ क्रिस्चियनहरूको चाहिँ तपाईँको स्टेट कायम राख्ने ढङ्गले चाहिँ लैजानुपर्छ, विद्रोह गराउनुपर्छ भनेर चाहिँ त्यहाँ त्यो प्रकारको निर्णय भएको छ। त्यो निर्णय भएको लगतै पछि चाहिँ 2023को चाहिँ अप्रिल 26 तारिकको दिन चाहिँ रसियाको एउटा मिडियाले चाहिँ सार्वजनिक गरेको छ। त्यो निर्णय 23 तारिकमा गरेको छ, 16 तारिकमा, अप्रिल 16 तारिकमा गरेको निर्णय चाहिँ अमेरिकाको जो निर्णय छ बेठिक छ, बङ्गलादेशको आन्तरिक मामलामा हस्तक्षेप गर्न पाइँदैन, त्यहाँको जनताको निर्णयको कुरा हो, बाहिरबाट चाहिँ तपाईँको चाहिँ क्रिस्चियनहरूको राज्य राख्नुपर्छ, बनाउनुपर्छ भन्ने कुरा बेठिक छ भनेर चाहिँ विरोधमा चाहिँ के अरे बोलेको छ, लेखाएको छ चाहिँ। त्यसपछि अर्को के भएको छ भन्दाखेरि अमेरिकनले नै के भनेर चाहिँ जवाब दिए त भन्दाखेरि चाहिँ 23 जुलाई के अरे 2023को जुलाई 25 तारिकको दिन चाहिँ बङ्गलादेशको परिवर्तनको लागि चाहिँ हामीले के अरे धार्मिक राज्य रङ्गीय राज्य कायम राख्ने होइन, त्यहाँ स्वतः परिवर्तन हुन्छ, परिवर्तन हुँदैछ भनेर त्यही बेलामा 23को जुलाई 25 तारिकको दिन अमेरिकाले चाहिँ घोषणा गरेको छ, परिवर्तन हुँदैछ भनेर भनेको छ।
त्यहाँको मामला, बङ्गलादेशको मामला आन्तरिक प्रक्रियाबाट चाहिँ परिवर्तन हुने हो कि बाह्य शक्ति केन्द्रले निर्णय गरेर परिवर्तन हुने हो, एउटा त्यो। त्यसपछि अर्को कुरा चाहिँ तपाईँको चाहिँ 2024को जनवरीमा चाहिँ तपाईँको चुनाव 10मा चुनाव भयो होइन, के अरे खालेदा जियाको पार्टीले चाहिँ बिएनपी पार्टीले बहिष्कार गर्यो। उसले के गर्यो त भन्दाखेरि 24 जनवरीको 28 तारिकको दिन चाहिँ अब यो शेख हसिनाहरूले गरेको चुनाव बेठिक छ, अनडेमोक्रेटिक छ र डेमोक्रेटिक खालको बनाउनका लागि चाहिँ विश्व समुदायलाई चाहिँ तपाईँ डेमोक्रेटिक फोर्सेसहरूलाई चाहिँ आग्रह गरेको छ, बङ्गलादेशको परिवर्तनको लागि, सुधारको लागि चाहिँ सहयोगको लागि चाहिँ अपिल गरेको छ, पश्चिमा मुलुकहरूसँग अपिल गरेको चाहिँ छ, बिएनपीले अपिल गरेको चाहिँ छ होइन। आन्तरिक मामला चाहिँ हल गर्नका लागि चाहिँ बाह्य शक्ति गर्न पाउँछ कि पाउँदैन होइन, त्यो छ। त्यसपछि अर्को चाहिँ के छ भन्दाखेरि अब त्यो भइसकेपछि 2024कै चाहिँ मे 27 तारिकको दिन चाहिँ होइन, मे 27 तारिकको दिन अवामी लिगको चाहिँ तपाईँको चाहिँ यो उसको के अरे हसिनाको चाहिँ पार्टीले चाहिँ के भनेर स्टेटमेन्ट निकाल्यो त भन्दाखेरि चाहिँ बङ्गलादेशलाई क्रिस्चियनहरूको चाहिँ प्रोक्सी राज्य बनाउनका लागि कसरत चलिरहेको छ, त्यसबाट सजग र सतर्क रहनुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ त्यो रूपले विरोध गरिरहेको छ। यस प्रकारका घटनाक्रमहरू चाहिँ त्यहाँ चाहिँ भइरहेका छन् र यही प्रक्रियाको क्रममा चाहिँ तपाईँको चाहिँ ती श्रृङ्खलाहरू हेर्दाखेरि चाहिँ प्रायोजित ढङ्गले चाहिँ बङ्गलादेशको चाहिँ विद्रोह प्रायोजित ढङ्गले चाहिँ निश्चित रूपले त्यहाँको राष्ट्रियतामाथि कुनै न कुनै प्रकारको चाहिँ इन्टरनल रूपमा पनि म समस्या छैन भनेर भन्दिनँ, समस्या हुन्छन् नै होइन, इन्टरनल रूपमा पनि समस्या छैन भनेर त भन्न, तर इन्टरनल समस्याको नाममा चाहिँ तपाईँको चाहिँ बाह्य हस्तक्षेप जुन प्रकारले भएको छ, बङ्गलादेशको स्वाधीनतामाथि जुन प्रकारले चाहिँ हस्तक्षेप भएको छ, यो त आखिरमा चाहिँ तपाईँको चाहिँ अहिले वान वर्ल्ड अर्डर भनेर भनेको छ पश्चिमाहरूको चाहिँ विश्वव्यापी रूपले एक ध्रुवीय चाहिँ तपाईँको सत्ता केन्द्रित गर्ने क्रममा साउथ एसियन कन्ट्रीहरूमा कहीँ पनि सेना राख्न पाएको थिएन, कहीँ पनि सेना राख्न सकेको थिएन।
त्यसो अमेरिकाको हात छ भन्न खोज्नु भएको बङ्गलादेशको जनविद्रोहमा?
पहिले पाकिस्तानमा चाहिँ राखे, तर पछिल्लो समयमा त्यहाँ विफल भयो, त्यहाँ सफल हुन सकेन। अनि अफगानिस्तानमा सेना राखे, त्यो पछिल्लो समयमा ब्याक हुनुपर्ने भयो। साउथ एसियन कन्ट्रीहरूमा कहीँ न कहीँ चाहिँ तपाईँको सेना राखेर यहाँको स्ट्राटेजिक मुभ गर्नका लागि कोसिस गरिरहेको थियो। बङ्गालको खाडी भनेर भनेको चाहिँ स्ट्राटेजिक रूपले यस्तो महत्त्वपूर्ण प्रश्न हो। बङ्गलादेश मात्रै होइन, इन्डिया, नेपाल, भुटानदेखि लिएर चाहिँ चाइनादेखि लिएर यो रेन्जको चाहिँ तपाईँको एक प्रकारको गेटवे जस्तो नाका जस्तो ठाउँ हो चाहिँ। त्यो नाका जस्तो ठाउँमा चाहिँ तपाईँको चाहिँ त्यो समुद्री टापुमा चाहिँ अमेरिकाले सेना राख्नलाई पटक पटक कोसिस गरिरहेको अवस्था हो। अब हेरिरहनु होला, यही प्रक्रियाबाट गएपछि त्यो टापुमा सेना राख्छ राख्दैन हेरिरहनु होला, त्यसले घटनाक्रमको पुष्टि गर्छ चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रक्रिया त यो दिशातर्फ गइरहेको अवस्था हो। विदेशीहरू प्रायोजित ढङ्गले चाहिँ जुन प्रकारको चाहिँ
तर त्यहाँ त छ नि प्रधानमन्त्रीले राजीनामा दिएर देश छोड्नुभयो नि त, भारतमा पुग्नुभयो नि त।
अब त्यहाँको सेनापतिको भूमिका के रह्यो भने, सेनापतिको भूमिका एक मिनट एक मिनट सुन्नुहोस्, त्यहाँको सेनापतिको भूमिका, सेनाको भूमिका के रह्यो भन्ने कुरा पनि तपाईँ देख्नु भएको छ नि।
शेख हसिनाले त किन छोड्नुभयो त सत्ता?
शालिग भत्काउने क्रममा सेना लागेको छै छैन, जुलुस गर्ने क्रममा सेना युनिफर्म ड्रेसमा सेना लागेको छै छैन, प्रधानमन्त्री कार्यालय घेर्ने क्रममा सेनाको ड्रेसमा लागेको छै छैन, होइन? अनि त्यो भइसकेपछि चाहिँ अनि अहिले भन्नुहोस् तपाईँको चाहिँ अबामा लिभको चाहिँ तपाईँ शेख हसिनाको पार्टीका मान्छेहरू चाहिँ करिब 20 जना जति चाहिँ लास फेला पऱ्यो भनेर भनेको छ, अज्ञात मान्छेहरूले हत्या गरेर लास फेला पऱ्यो भनेर भनिरहेको छ। त्यो खालको स्थिति भएपछि सुरक्षाको प्रश्न थ्रेट भयो कि भएन? राज्यको सेना शक्ति नै स्वयं त्यो रूपले लागिसकेपछि सुरक्षामा थ्रेट हुन्छ कि हुँदैन चाहिँ? त्यस कारणले गर्दाखेरि यस्ता खालका थुप्रै फ्याक्टरहरूले पनि काम गरेका छन्। त्यसो भएको हुनाले बङ्गलादेशको सन्दर्भमा वान साइडेड रूपले मात्रै मूल्याङ्कन गर्नु हुँदैन, दोहोरै साइडतर्फ अथवा समग्र पक्षबाटै मूल्याङ्कन गरिनुपर्छ। डेमोक्रेसीको पाटो मात्रै होइन, अहिलेको स्थितिमा डेमोक्रेसीका पाटाहरू राष्ट्रियतासँग जोडिएको हुन्छ।
त्यसो भए बङ्गलादेशमा प्रजातन्त्र समाप्त हुँदैछ, लोकतन्त्र समाप्त हुँदैछ, त्यहाँ अमेरिकनहरूको हस्तक्षेप बढ्यो। ठ्याक्कै भन्नुहोस्।
राष्ट्रियताको कोणबाट पनि हेर्नुपर्छ, विशुद्ध डेमोक्रेसीको कोणबाट मात्रै हेरेर पुग्दैन। राष्ट्रियता र डेमोक्रेसी दुईटा एक आपसमा अन्तर सम्बन्धी विषय हुन्छन्। त्यस कारणले गर्दाखेरि डेमोक्रेसी र राष्ट्रियता दुईटैको कोणबाट बङ्गलादेशको घटनालाई हेर्नुपर्छ भन्ने लाग्छ।
होइन, बङ्गलादेशमा जुन घटना भयो तपाईँले भन्नुभयो अमेरिकाको हात छ, अब भारतले भनिराखेको छ शेख हसिनालाई अब हामी समर्थन गर्छौँ, किन?
अब त्यो भारतको कुरा त्यो उसको कुरा भयो चाहिँ उसको बारेमा हामी टिका टिप्पणी नगरौँ, अरू मुलुकले के भन्छन् कसो भन्छन् भन्ने कुराको बारेमा टिका टिप्पणी नगरौँ। उनीहरूले कुन नीति अवलम्बन गरेको छ के गरेको छ त्यो उनीहरू नै जवाब दिएको कुरा हो। तर अब बङ्गलादेशमा जुन खालका चाहिँ 2071मा चाहिँ 1971मा बङ्गलादेश एउटा अलग राज्य बनिसकेपछि अहिलेसम्म चाहिँ तपाईँको अस्थिरता र अराजकता र चाहिँ द्वन्द्वको परिस्थिति बन्दै बन्दै आइरहेको छ। अहिलेसम्म 13-13 पटक सरकार चेन्ज भएको चाहिँ छ, 4 पटक त सैनिक कु मात्रै भएको चाहिँ छ।
होइन, 4 पटक त सैनिक कु भएको छ। त्यस कारणले गर्दाखेरि यस प्रकारको चाहिँ एउटा श्रृङ्खला लामो समयदेखि त्यहाँ श्रृङ्खलाहरू यो बढ्नुको पछाडिको कारण के छ भन्दाखेरि इन्टरनल कारण पनि छ, अनि डेमोक्रेटिक सिस्टमहरूको कारण पनि छ। अब कतिपय मान्छेहरूले भन्छन् कि त्यहाँ चाहिँ तपाईँको चाहिँ के अरे आर्थिक रूपले चाहिँ गरिबीको समस्या, जीवन स्तर जिडिपी लो हुँदै गयो, आर्थिक वृद्धि कम हुँदै गयो भनेर पनि भन्छन् कतिपयले चाहिँ। तर हेर्दाखेरि चाहिँ त्यहाँको चाहिँ बङ्गलादेशको आर्थिक विकासको स्थिति हेर्दाखेरि त्यस्तो निराशाजनक प्रकारको साउथ एसियामै हेर्दाखेरि चाहिँ उनीहरूको आर्थिक वृद्धि दर पनि तीव्रतर रूपमा छ। 5 देखि 6% चाहिँ सेरोफेरोमा आर्थिक वृद्धि दर भइरहेको छ वार्षिक रूपमा। वर्ल्ड ब्याङ्कले निकालेको डेटा अनुसार पनि के देखिन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ वर्ल्ड ब्याङ्कले निकालेकै डेटामा पनि ह्युमन डेभलपमेन्ट इन्डेक्सको हिसाबले मध्यम स्तरको भनेर भनेको छ, होइन, मध्यम स्तरको भनेर भनेको छ। गिनिजको चाहिँ मापदण्ड अनुसार पनि मध्यम स्तरको भनेर भनेको छ, होइन। त्यत्रो भयावहको चाहिँ आर्थिक रूपले भयावह अवस्था त होइन त चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ पर क्यापिटा इन्कमको हिसाबले पनि लेटेस्ट चाहिँ डेटा अनुसार चाहिँ झन्डै 4561 चाहिँ अमेरिकन डलर भनेर भनेको छ। पर क्यापिटाको हिसाबले पनि त्यति धेरै लोको अवस्था त देखिँदैन चाहिँ। त्यसले यो आर्थिक वृद्धि दरको स्थिति हेर्दाखेरि, आर्थिक जीवनस्तर हेर्दाखेरि मध्यम टाइपको चाहिँ जीवनस्तरको देखिन्छ। अहिले नै त्यो आर्थिक स्तरमा भयावह स्थिति पैदा भएर विद्रोह गर्ने अवस्था चाहिँ म देख्दिनँ चाहिँ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अब नेपालका नेताहरूले बङ्गलादेशबाट के पाठ सिक्ने त? तपाईँहरूले क्या काङ्ग्रेस, एमाले, माओवादीले धेरै पटक तपाईँहरू सत्तामा बस्नुभयो, जनतालाई केही दिन सक्नु भएन, विकास गर्न सक्नु भएन, भ्रष्टाचार मौलायो।
निश्चित रूपले भ्रष्टाचारको विरुद्धमा नेपालको समस्या भनेको के हो त भन्दाखेरि गणतन्त्र स्थापना भइसकेपछि दलहरूको चाहिँ जिम्मेवारीमा आइसकेपछि दलहरूको बिचमा आपसी सहमति कायम राख्दै आर्थिक समृद्धिको लागि केन्द्रित हुनुपर्ने हो, होइन, सामाजिक न्यायसहितको आर्थिक समृद्धिको लागि केन्द्रित हुनुपर्ने हो। राज्यको स्रोत र साधनलाई ठिक ढङ्गले उपयोग गर्ने, सुशासन दिने प्रक्रियामा लाग्नुपर्ने हो। तर विडम्बनाको विषय भ्रष्टाचारका श्रृङ्खलाहरू बढ्दै गयो, भ्रष्टाचारका श्रृङ्खलाहरू बढ्दै गयो, कमिसन तन्त्रका श्रृङ्खलाहरू बढ्दै गयो। त्यही कमिसन तन्त्र र भ्रष्टाचारको कारणले गर्दाखेरि राज्यको ढुकुटी रित्तिँदै गयो, जनजन गरिब बन्दै गयो, ऋणमाथि ऋण पर्दै गयो, सामान्य रूपले चालु खर्च पनि धान्न नसक्ने अवस्थामा चाहिँ मुलुक पुग्दै गयो।
होइन, 11 लाख जनता आज गरिबीको रेखामुनि छन्, जनता होइन परिवार, करिब करिब 50-60 लाख जनता आज पनि गरिबीको रेखामुनि छन्।
त्यस कारणले गर्दाखेरि हो, त्यस कारणले गर्दाखेरि तपाईँ
तपाईँहरूको कारणले देश गरिब भयो, विकास भएन।
राज्यको सम्पत्ति चाहिँ, राज्यको प्रोपर्टी चाहिँ तपाईँको चाहिँ सुशासन कायम राखेर राज्यको प्रोपर्टीलाई ठिक ढङ्गले बचाउने प्रक्रिया नलाग्ने हो भने भ्रष्टाचार र कमिसन तन्त्रले मुलुकको अर्थतन्त्र स्वाहा पार्ने भयो भनेर चाहिँ भ्रष्टाचार विरोधी अभियान सुरु गर्नुभयो। अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा, चाहे कङ्ग्रेसको पालामा,
कहाँ भ्रष्टाचार विरुद्ध अभियान सुरु भयो? त्यतिखेर त झन् चलखेल बढी भयो।
चाहे कङ्ग्रेससँगको कोलिसनको बेलामा होस्, चाहे एमालेसँगको कोलिसनको बेलामा होस्, होइन, दुवै प्रक्रियामा चाहिँ तपाईँको भ्रष्टाचार विरोधी अभियान सुरु भएको। अहिले त्यो भ्रष्टाचार विरोधी अभियानको क्रममा तपाईँको छानबिन गर्ने प्रक्रिया बढ्दै जाने क्रममा चाहिँ रातारात चाहिँ सरकार परिवर्तन भएको छ। भनेपछि चाहिँ भ्रष्टाचारको विरुद्धमा शुद्ध एक ठाउँमा उभिन सकिरहेको छैन, समस्या त्यहाँ छ, होइन।
होइन, प्रचण्डले के भ्रष्टाचार विरोधी अभियान चलाएको हो त सरकारमा बसेर?
कमिसन तन्त्रका विरुद्ध कमिसन तन्त्रको विरुद्धमा एकजुट हुन सकिरहेको छैन।
त्यतिखेर हले पनि सम्झौता गरे होइन, भ्रष्टहरूलाई बचाएको होइन प्रचण्डले।
अब होला काम गर्ने क्रममा कतिपय सीमाहरू रहनै सक्दैन भनेर त भन्न नसकिला, तर भ्रष्टाचार विरोधी अभियानमा प्रचण्डजीको नेतृत्वको कार्यकालमा जतिको चाहिँ अभियान चाहिँ कहिले पनि चलेको थिएन, होइन। चाहे भुटानी शरणार्थीको कुरा भनौँ, चाहे अरू इस्युहरूमा भनौँ, होइन। त्यस कारणले गर्दाखेरि जो भ्रष्टाचार विरोधी अभियान जब सुरु भयो अनि सरकार बदल्ने खेलको प्रक्रियाहरू सुरु भइरहेकै छ, देखिरहनु भएकै छ। त्यस कारणले बेचन झाको बयानको कारणले गर्दाखेरि रातारात सरकार परिवर्तन भएको कुरा त सबै दुनियाँ जगजाहेर छ त चाहिँ अब चाहिँ, होइन। त्यस कारणले
होइन, बेचेन झा एक्लैले आज एउटा व्यक्तिले यसरी सरकार ढाल्न सक्छ भने माओवादी नेतृत्व सरकार, प्रचण्ड नेतृत्व सरकार, काङ्ग्रेस एमाले त पहिलेदेखि नै मिल्नुपर्छ भन्ने दबाब थियो चौतर्फी रूपमा।
होइन होइन बेचन झाले ढाल्नु भयो भन्ने होइन, बेचन झा एक्लैले होइन, बेचन झा एक्लैले ढाल्नु भयो भन्ने कुरा होइन। क्वेसन के हो त भन्दाखेरि हो, निश्चित रूपले जब चाहिँ तपाईँ एसपिपी चाहिँ विफल भयो, एसपिपी पास हुन सकेन, होइन, एसपिपी पास हुन नसकेको समयदेखि नै चाहिँ माओवादीलाई माइनस गरेर दुई दलीय सिस्टममा लैजाने, गएको चुनावमा पनि दुई दलीय प्रणालीमा लैजाने भनेर त त्यही बेलाबाट सुरु गरे हो। भयो के त भन्दाखेरि त्यो बेलामा नेपाली काङ्ग्रेसले मानेन, मल्टिपार्टी डेमोक्रेसी भन्ने दुई दलमा कसरी जाने, एमाले त त्यही बेला पनि तयारी थियो चाहिँ। पछि चाहिँ निर्वाचन पश्चात त्रिशङ्कु संसद आयो, त्रिशङ्कु संसद आइसकेपछि उहाँहरू दुईवटा बिचमा मिलेर जाने भन्ने कुरा पटक पटक भएकै हो चाहिँ, पटक पटक प्रयास भएकै हो। तर मलाई लाग्छ त्यो प्रधानमन्त्रीको चाहिँ इस्युमा उहाँहरूको बिचमा सायद सहमत हुन सकेका थिएन। प्रधानमन्त्रीको इस्युमा सहमत नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँको प्रचण्डजीको नेतृत्वमा 1.5 वर्षसम्म चाहिँ प्रक्रिया अगाडि बढ्यो।
अहिले पछाडि चाहिँ प्रधानमन्त्रीको चाहिँ विवाद चाहिँ कहाँबाट हल भयो त भन्दाखेरि बेचन झाले तपाईँको चाहिँ पोलेपछि, बेचन झाले भुटानी शरणार्थी सन्दर्भमा जुन जुन नेताहरूको बारेमा चाहिँ कुरा पोले, त्यो पोलेपछि अनि बल्ल प्रधानमन्त्रीको बारेमा रातारात मिल्न जानु भएको छ र उहाँहरूको चाहिँ यो कोलिसन चाहिँ प्रक्रिया अगाडि बढेको देखिन्छ। त्यस कारणले गर्दाखेरि यो त चाहिँ तपाईँको
होइन, त्यो त तपाईँहरूको तर्क मात्र हो, कुतर्क भन्छन् मान्छेहरूले। किन भन्दाखेरि बेचन झा एक्लैले आज काङ्ग्रेस एमाले गठबन्धन बनाउन मद्दत पुर्यायो होला, प्रचण्ड नेतृत्व सरकार ढाल्न सक्यो होला।
होइन होइन, एक्लैको कुरा होइन, एक्लैको कुरा होइन, मैले एक्लै भन्न खोजेको होइन, एक्लैको प्रश्न होइन, एक्लैको प्रश्न होइन।
केपी शर्मा ओली शेरबहादुर देउवाको बिचमा धेरैपल्ट वार्ता भएको थियो।
यो चाहिँ त यो के हो त भन्दाखेरि भुटानी शरणार्थी सम्बन्धी भ्रष्टाचारीसँग जोडिएको भुटानी शरणार्थी सम्बन्धी केसको बारेमा हैन केही त पहिलो चरणको एउटा चरण त कारबाही भयो, प्रक्रिया अगाडि बढ्यो, छानबिनको प्रक्रियामा अगाडि गऱ्यो, न्यायिक प्रक्रियामा गयो हैन, त्यो प्रक्रिया त चलिरहेको अवस्था हो। त्यो चल्ने क्रममा त चाहिँ तपाईँको अब के अरे बुढा नीलकण्ठ या चाहिँ बालकोट कहाँ कहाँ चाहिँ त्यहाँ जोडिएको चाहिँ छ हैन, ती जोडिएका कुराहरू पनि सायद बयानको क्रममा उठे। त्यो बयानको क्रममा उठिसकेपछि अब भुटानी शरणार्थीलाई च्याप्टर क्लोज गर्नका लागि यसलाई छोपछाप गर्नलाई त गभर्मेन्ट परिवर्तनको विकल्प रहेन
होइन, बेचन झालाई तपाईँले गिरफ्तार गरेर ल्याउनु भएको हो नि त, प्रचण्ड नेतृत्व सरकारले ल्याएको होइन।
हैन। यो होइन होइन यो होइन यो अदालती प्रक्रियाको बारे होइन
त्यतिखेर तपाईँले कारवाही गर्न नसक्ने, नक्कली भुटानी शरणार्थी प्रकरणमा तपाईँले छ नि फाइल नखोल्ने, अनि अहिले आएर बेचन झाले भनेर यो सरकार छ नि बनेको हो भनेर भन्नु त गलत भएन भने गलत भाष्य तपाईँ किन खडा गरिरहनु भएको छ?
होइन होइन, यो चाहिँ तपाईँको कुनै पनि कुराको बारेमा न्यायिक प्रक्रियाबाट अगाडि बढ्ने कुरा हो। कसैको चाहे बयानको कुरा होस् हैन, चाहे चाहिँ तपाईँ न्यायिक छानबिनको कुरा होस्, त्यो त कसैले व्यक्तिले चाहेर गर्ने विषय त होइन नि।
होइन, सत्तामा उन्जेल तपाईँले केही नगर्ने, काण्डै काण्डको कुरा गर्दाखेरि तपाईँहरू त्यतिखेर मौन बस्ने।
त्यो त के हो त भन्दाखेरि न्यायिक प्रक्रियाबाट गर्ने कुरा हो नि, मनोगत ढङ्गले चाहँदैमा चाहिँ गर्ने भन्ने कुरा त होइन त, न्यायिक प्रक्रियाबाट गर्ने हो नि। सरकारले त गर्ने के हो त भन्दा त्यो दिशातर्फ इनिसिएसन लिने कुरा मात्रै हो, ओरिएन्टेसनको हिसाबले मुभ गर्ने कुरा मात्रै हो। अरू प्रोसिड्योरहरू त सबै न्यायिक प्रक्रियाबाट हुने हो नि, कानुनी प्रक्रियाबाट हुने हो नि
तर प्रचण्डलाई अवसर थियो नि त, त्यतिखेर उहाँले किन काण्डै काण्डको छ नि पर्दाफास गर्न सक्नु भएन, किन फाइल खोल्नु भएन,
होइन। अब किन खोल्नु भएन, किन सक्नु भएन भन्ने कुराको हो होइन।
उहाँ किन सम्झौता परस्त हुनुभयो?
यो राज्यको सन्दर्भमा अहिलेको राज्यको बनावटको अवस्था, अहिलेको राज्यको स्थितिको अवस्था, कैयौँ प्रतिकूलताको बिचबाट जति फाइल खोलेको छ होइन, त्यसलाई पनि धेरै सकारात्मक भनेर मान्नुपर्छ। त्यस कारणले गर्दाखेरि राज्यको चाहिँ होइन, राज्यको चाहिँ
होइन, फाइल खोल्नु मात्रै ठुलो कुरा हो र दोषीलाई कारवाही गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। तपाईँले सुन तस्करीलाई बचाउनु भयो, सहकारी ठगलाई तपाईँले बचाउनु भयो।
अहिलेको राज्यको बनावट अनुसार, अहिलेको राज्यको होइन, अहिलेको संविधान, अहिलेको कानुन, प्रचलित कानुन र अहिलेको राज्यको बनावट, राज्यको संरचना, ब्युरोक्रेसीको संरचना, यो सबै परिवेशको र त्रिसङ्घको संसद, यो सबै परिवेशलाई जोडेर हेर्नुपर्छ कसले कति काम गरेर गरेन भन्ने कुरा चाहिँ। त्यस कारणले यसरी हेर्दाखेरि त्रिशङ्कु प्रकारको संसद रहेको स्थिति, 51% कोलिसनको गभर्मेन्ट रहेको स्थिति र अहिलेको ब्युरोक्रेसीको अवस्थाको स्थिति, यो सबैको बिचबाट चाहिँ फाइल खोल्ने कुरा मात्रै, एक स्टेप अगाडि बढ्ने कुरा मात्रै पनि चाहिँ त्यो ठुलो कुरा हो त्यो चाहिँ अहिलेको परिस्थितिमा। त्यसरी सापेक्षतामा हेर्ने, परिस्थितिको सापेक्षतामा हेर्ने हो भने निरपेक्ष रूपले हेर्ने विषय त हुँदैन होइन। हो, निरपेक्ष रूपले सोच्दाखेरि सम्पूर्ण रूपले किन फाइल खोलेन, सबै किन कारवाही गरेन भनेर भन्नु होला, तर यो त सापेक्ष रूपले कसै, तर संविधानको सापेक्षतामा हेर्नुपर्छ
होइन, वाइड बडी थियो, गिरिबन्धु स्टेट थियो, त्यतातिर प्रचण्डको ध्यानै गएन, ओम्नीतिर गएन, यति काण्डतिर गएन, बालमन्दिर जग्गा प्रकरणतिर गएन, सुन काण्डमा गएन, तस्करीहरूलाई उहाँले संरक्षण गर्नुभयो।
होइन। अब त्यो चाहिँ तपाईँको चाहिँ होइन, यो यस्तो छ। अब यो कतिपय नेपालको सन्दर्भमा जुन चाहिँ भ्रष्टाचारीका केसहरू, कमिसन तन्त्रका केसहरू, जुन घटनाहरू घटेका चाहिँ छन्, यो तन्त्र भनेको एकाधिकार दलाल पुँजीवादसँग जोडिन्छ। एकाधिकार दलाल पुँजीवाद भनेको अहिलेको बहुराष्ट्रिय कम्पनीहरूसँग जोडिने बहुराष्ट्रिय शक्ति ग्लोबल पावरसँग जोडिएको छ। ग्लोबल पावरको चाहिँ leading core, political leading core भनेको विश्व साम्राज्यवाद हो। विश्व साम्राज्यवादसँग जोडिएको चाहिँ जो अर्थतन्त्र छ, जो एकाधिकार दलाल पुँजीवाद छ होइन, यस्तो अवस्थामा चाहिँ तपाईँको कसैले मनोगत ढङ्गले चाहँदैमा सबै कारवाही गरिहाल्न सक्छ भनेर भन्न मिल्दैन। किन शासन गर्ने एउटा मेकानिजम नै के हो त भन्दाखेरि चाहिँ कमिसन तन्त्र र भ्रष्टाचारी तन्त्रको माध्यमबाट शासन गर्ने हो। अहिले वित्तीय एकाधिकार दलाल पुँजीवादको शासन गर्ने प्रक्रिया त त्यो हो। त्यस कारणले उसैको प्रणालीभित्र पनि चाहिँ त्यो फाइल खोल्ने, त्यो फाइल के एक हदसम्म अगाडि बढाउने, एक हदसम्म सतहमा लिएर आउने, यो पनि ठुलो कुरा हो। त्यसो भएको हुनाले चाहिँ
तर देवजी, तपाईँ भ्रष्टाचार विरोधी नेताको रूपमै चिनिनुहुन्छ, तपाईँ साँच्चै हो भने माओवादी पार्टीभित्र क्लिन नेता पनि हो, तर तपाईँको पार्टीभित्र कतिजना भ्रष्ट छन् मलाई बताउनुहोस् त। आज कतिजना सुन तस्करी गर्छन् मलाई बताउनुहोस् न।
होइन, यो चाहिँ तपाईँको पार्टीको होइन, यो चाहिँ तपाईँको अहिलेको परिस्थितिमा
तपाईँको पार्टी पनि आज भ्रष्ट र सुन तस्करीको छ नि, पाक्को उपस्थित भएको पार्टीको रूपमा गनिन्छ क्या।
तपाईँका पार्टीका नेताहरू हेर्नु त तस्करी कति गर्छन्, भ्रष्टाचार कति गर्छन्।
न्यायिक रूपले छानबिन गरेर, न्यायिक रूपले छानबिन गरेर न्यायिक रूपले टुङ्गो नलाग्दासम्म, न्यायिक रूपले दोषी नदेख्दासम्म चाहिँ कसैलाई भ्रष्टाचारी भन्ने अधिकार छैन, कसैलाई तस्कर भन्ने अधिकार छैन भनेर।
है, तपाईँको पार्टीभित्र भ्रष्टाचारी छैन, तस्करी छैन,
त्यस कारणले गर्दाखेरि हो रहेछ भने भोलि न्यायिक रूपले चाहिँ तपाईँको छानबिनको प्रक्रियाबाट रहेछ भने राज्यले हेर्छ, अदालतले हेर्छ, न्यायिक प्रक्रियाबाट हेर्छ, न्यायिक प्रक्रियाबाट जस्टिफाई होला।
सुन तस्करी छैन नि तपाईँको पार्टीभित्र?
न्यायिक प्रक्रियाबाट जस्टिफाई नभइकन कसैलाई त्यतिकै लेबल लगाउनु त मिल्दैन त, त्यतिकै आरोप लगाउनु त मिल्दैन त चाहिँ। त्यस कारणले गर्दाखेरि
होइन, कतिजना पक्रे तपाईँको पार्टीका नेताहरू थाहा छैन?
होइन, छानबिन गर्ने क्रममा
कृष्णबहादुर महरा पक्राउनु भएन,
पक्रिने कुरा मात्रै सब थोक त होइन होइन, यो पक्रिने मात्रै सबै थोक त होइन, पक्रिने मात्रै सबै थोक त होइन नि।
पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोराहरू पक्रेनन्, कृष्णबहादुर महराका छोराहरू पक्रेनन्।
यो त मुद्दाको प्रक्रियाको सुरुवात गर्ने क्रममा, छानबिन गर्ने प्रक्रियामा त सुरु त हुन्छ त, फाइनल त कहाँबाट हुने हो त? न्यायालयबाट हुने हो। नेपालको संविधानले न्यायालयबाट फैसला नगरिकन त अगाडि चाहिँ कसैलाई अपराधी र कसैलाई दोषी भनेर त भन्न त मिल्दैन त। कानुनले त त्यो बेला मात्रै चाहिँ अपराधी र दोषी भनेर ठहर्छ जुन बेला अदालतबाट ठहर हुन्छ, अदालतबाट दोषी ठहर हुन्छ, त्यो बेला मात्रै के भन्छ त भन्दाखेरि चाहिँ कानुन उल्लङ्घन गर्यो, संविधान उल्लङ्घन गर्यो अथवा चाहिँ भ्रष्टाचारी कमिसन के के भन्ने हो, दोषी ठहर भइसकेपछि भन्ने कुरा हो।
होइन, नेताहरू त भ्रष्ट रहेछन् भन्ने कुरा त प्रमाणित भइसक्यो।
दोषी ठहर नभएको अवस्थामा कसैलाई पनि फल्ना अपराधी, फल्ना चाहिँ तपाईँको चाहिँ तस्कर या फल्ना चाहिँ भ्रष्टाचारी भनेर भन्न त मिल्दैन चाहिँ।
भ्रष्टाचारी, कमिसनखोरी, बिचौलिया
त्यस कारण यो त अदालतबाट जस्टिफाई नभइकन, न्यायालयबाट जस्टिफाई नभइकन चाहिँ त्यतिकै चाहिँ आरोप लगाउने कुरा हुँदैन। त्यस कारणले गर्दाखेरि
होइन, नेताहरू सुविधामुखी भए। नेताहरूको शौखिनता हेर्नुहोस् त, तपाईँको पार्टीभित्र कति मौलाएको छ।
होइन होला, अब समस्या रहित छ भनेर होइन, समस्या रहित छ भनेर त
पजेरो चढ्ने र बङ्गलामा बस्ने, महलमा बस्ने नेताहरू छन्।
म दावा त गर्दिनँ। समस्या त हुनसक्छ, कमोबेसी रूपमा समस्या त हुनसक्छ, तर ती समस्याहरूको बारेमा चाहिँ तपाईँको के हो त भन्दाखेरि जस्टिफाई त हुनु पर्यो होइन, जस्टिफाई त हुनु पर्यो। जस्टिफाई नभइकन चाहिँ खालि चाहिँ शङ्का आशङ्काको कुराको आधारमा मात्रै भन्ने कुरा त होइन चाहिँ।
होइन, जनयुद्धमा तपाईँहरू कुन अवस्थामा हुनुहुन्थ्यो, आज कुन अवस्थामा हुनुहुन्छ, तपाईँहरूको जीवनशैली हेर्नुहोस् न।
त्यही भएको हुनाले हो,
सबै नेताको जग्गा छ, घर छ, गाडी छ, सेवा सुविधा लिइरहेछन्, जनता गरिब भइरहेछन्, द्वन्द्व पीडित जनताहरू आज बिचलीमा छन्, अपाङ्ग परिवार आज समस्यामा छ, घाइते परिवार रोइरहेछ।
त्यही भएको हुनाले मैले अघि नै भनेको छु नि, त्यही भएको हुनाले मैले अघि भनेको छु नि, समस्या हुँदै हुँदैन भन्ने कुरा होइन, समस्याहरू हुनसक्छ होइन। होइन, यो समस्या रहित भनेर त भनेकै छैन नि मैले, अघिदेखि नै समस्या रहित भनेर त भनेको छैन। समस्या त हुनसक्छ, किन यो मानव जीवनमा, मान्छेको जीवनमा, यो वर्ग सङ्घर्षको यात्रामा कम्युनिस्ट आन्दोलन भनेर भनेको कतैबाट आएर सुरु भएको विषय त होइन, यही वर्गीय समाजको धरातलबाट सुरु हुने हो। यो नेता कार्यकर्ताहरू सही यही वर्गीय धरातलबाट आउने कुरा हो होइन। सबै चाहिँ 100% धोइ पखालेर मात्रै आउँछ भनेर त भन्न मिल्दैन। कैयौँ चाहिँ समाजमा भएका विकृति विसङ्गतिहरू पनि साथै लिएर आउँछन् चाहिँ। त्यसो भएको हुनाले यो प्रक्रियामा धोइ पखाली आन्दोलनभित्र धोइ पखाली गर्दै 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 साफी गर्दै गर्दै लैजाने प्रक्रिया हो चाहिँ। होला साफी गर्दै लैजाने प्रक्रियामा, धोइ पखाली गर्ने प्रक्रियामा पुगेन होला, कमी कमजोरी भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर यसको तात्पर्य भ्रष्टाचारलाई संरक्षण गर्नुपर्छ, कमिसन तन्त्रलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा त होइन। त्यस कारणले भ्रष्टाचारी तन्त्र, कमिसन तन्त्रको विपक्षमा माओवादी उभिएको चाहिँ निश्चित रूपले छ, यसमा कुनै शङ्का चाहिँ होइन, निश्चित रूपले यसको उभिएको छ।
माओवादी कमिसनको विरोधमा, भ्रष्टाचारको विरोधमा देवजी त्यो त दिउँसै रात पारी काम गर्नुभयो।
अब होइन, अब कतिपय कमी कमजोरी सीमा रहित छ भनेर त भन्न मिल्दैन चाहिँ, हुनसक्छ। त्यस कारणले गर्दा त्यो त चाहिँ आखिरमा फाइनल त कसरी हुन्छ त भन्दाखेरि घटनाक्रममा राज्यले पनि निगरानी गरिरहेको हुन्छ, अनुसन्धान गरिरहेको हुन्छ, राज्यले पनि हेरिरहेको हुन्छ, कानुनी विधि, संवैधानिक विधि प्रक्रिया अनुसार न्यायालयहरूले हेरिरहेको हुन्छ होइन। त्यहाँबाट दोषी ठहर्यो भने बल्ल त्यो बेलामा दोषी भनेर भन्ने मिल्छ। त्यहाँबाट दोषी नठहर्दैको चाहिँ कुराको आधारमा त्यत्तिकै चाहिँ कसैलाई दोषी भनेर भन्न त मिल्दैन। त्यसो भएको हुनाले यसको चाहिँ आफ्नो प्रक्रिया छ, विधि छ। खालि चिन्तनगत सोचको हिसाबले, प्रवृत्तिगत हिसाबले के भन्ने हो त भन्दाखेरि कमी कमजोरीहरू हुँदै हुँदैन भन्ने होइन। कसैमा केही बेसी कमी कमजोरी होला, कसैमा कम होला। ती कुराहरूलाई आलोचना आत्मालोचना गर्दै धोइ पखाली गर्दै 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 लगेर साफ गर्दै लैजाने प्रक्रिया हो। हो साफी गर्ने प्रक्रियामा माओवादी जति सशक्त ढङ्गले अगाडि बढ्नुपर्ने हो त्यो बढ्न सकेन होला, केही सीमाहरू रह्यो होला, कमी कमजोरी रह्यो होला। तर पनि ती सीमा रहेछ भने पनि आगामी दिनमा त्यसलाई सुधार गर्दै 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 लैजाने कुरामा प्रतिबद्ध छ। त्यस कारणले गर्दाखेरि अन्तर्गत प्रकारान्तर रूपले यो सुशासन कायम राख्ने कुरामा, भ्रष्टाचार विरोधी, कमिसन तन्त्र विरोधी प्रक्रियामा माओवादी अग्रपङ्क्तिमै उभिन्छ जहिलेसुकै भए पनि, यसमा कुनै शङ्का छैन।
त्यसो माओवादी पार्टी विघटन गर्नुपर्छ अथवा नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने बहस सुरु भएको छ। पार्टीको उपमहासचिव जनार्दन शर्माले मसँग स्पष्ट रूपमा भन्नुभयो, अब प्रचण्ड देव गुरुङहरूले पार्टी छोडेर, सक्रिय राजनीति छोडेर अभिभावक भएर बस्नुपर्छ, तेस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ।
अब उहाँले के भन्नुभयो, कसो भन्नुभयो, अहिले मैले त केही भन्न सक्ने विषय त परेन होइन। अब अहिले त पार्टीमा संस्थागत रूपले के कुरा भएको छन्, के कुरा भएको छैन भन्ने कुराको आधारमा मात्रै बोल्न सकिने कुरा भयो होइन। अब को नेताले कहाँ के भन्नुभयो, कसो भन्नुभयो, सबै कुरा त म प्रतिपादन गर्न सक्दिनँ होइन।
होइन, तपाईँहरूले पदाधिकारीका छ नि सबै सदस्यहरूले जो जो पदमा छन् नि सबले अब पद छोड्ने, पदाधिकारीहरूले छ नि कुनै पनि पदमा नबस्ने,
पहिलो कुरा त्यो, पहिलो कुरा त्यो। दोस्रो कुरा के हो त भन्दा पार्टीभित्र के छलफल हुन्छन्, के निर्णय हुन्छन् भन्ने कुराको आधारमा बोल्ने हो होइन। पार्टीभित्रको सन्दर्भमा भन्ने हो भने अहिलेसम्म तपाईँको चाहिँ पार्टीको नेतृत्व अथवा चाहिँ अध्यक्ष वा पदाधिकारीहरू विफल भनेर भने पनि छैन, त्यो निष्कर्ष निकाले पनि छैन होइन। नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर निर्णय भए पनि छैन, छलफल पनि छैन होइन। त्यो टाइपको त कहीँ पनि छैन त।
अनि तपाईँहरूले नेतृत्व नछोड्ने, अब तपाईँहरू पदमा बसिरहने
त्यस कारणले गर्दाखेरि चाहिँ होइन, यो त तपाईँको व्यक्तिगत रूपले छोड्ने र नछोड्ने भन्ने विषय त होइन त। यो त व्यक्तिगत लेनदेनको मामला हो र यो चाहिँ होइन, कुनै व्यक्तिगत लेनदेनको आधारमा बनेको विषय हो र। आन्दोलनको प्रक्रियामा आवश्यकता अनुसार सामूहिक रूपले आन्दोलनको प्रक्रियामा कसैले नेतृत्व लिन्न भने पनि लिनुपर्ने स्थिति हुन्छ होइन। प्रक्रिया त त्यो हो नि, आन्दोलनको आवश्यकताले उपजले चाहिँ पैदा हुने कुरा हो नि। लिडरसिप बनेको कुरा रातारात पैदा हुने विषय त होइन त। यो त तपाईँको सयौँ के अरे दसौँ वर्ष, 20औँ वर्ष, 50औँ वर्षको चाहिँ आन्दोलनको बिचबाट चाहिँ स्थापित हुने हो चाहिँ। कोही नेतृत्व हुन्छ भनेर स्थापित हुने पनि होइन, कोही हुँदैन भनेर चाहिँ पन्छिएर चाहिँ हुने पनि होइन त। त्यो त ऐतिहासिक आवश्यकताले समाज विकासको क्रममा, वर्ग सङ्घर्षको विकासको क्रममा ऐतिहासिक आवश्यकताले पैदा हुने विषय हो, पहिलो कुरा त्यो। दोस्रो कुरा के हो त भन्दाखेरि तपाईँले जेनेरेसनको कुरा पनि छ्वास्स उठाउनु भयो चाहिँ होइन। जेनेरेसन भनेको के हो त भन्दाखेरि नेतृत्व विकास गर्ने कुरा र जेनेरेसन नेतृत्वको विकास पार्टीको कुरा भनेर भनेको विचारसँग रिलेटेड हुन्छ होइन, वर्ग सङ्घर्षसँग रिलेटेड हुन्छ, वर्गीय विचारसँग रिलेटेड हुन्छ, सही वैज्ञानिक विचार अङ्गीकार गर्न सकियो सकेन भन्ने प्रश्नसँग रिलेटेड हुन्छ। जेनेरेसनको हिसाबले त पार्टीमा कोही युवा पनि हुन्छन्, वृद्ध पनि हुन्छन्, प्रौढ पनि, सबै टाइपका हुन्छन् चाहिँ। त्यो चाहिँ त जेनेरेसनको आधारमा विचार निर्धारण हुने विषय त होइन त। यो चाहिँ जेनेरेसन भनेको बायोलोजिकल विषय हो होइन, बायोलोजिकल विषय हो। बायोलोजिकल कुराको आधारमा चाहिँ विचार निर्धारण हुने हो त भन्दाखेरि त्यो त होइन त चाहिँ।
होइन। पहिलो दोस्रो पुस्ता असफल भयो क्या, प्रचण्ड र तपाईँहरूको पुस्ता असफल भयो माओवादी हाँक्न।
त्यस कारणले गर्दाखेरि चाहिँ
आज माओवादीहरू त कहाँ पुग्यो, ओह्रालो लाग्यो, के लाग्यो, सङ्गठन ध्वस्त भयो, पार्टीको छवि छैन, विचार छैन, कार्यकर्ता छैन,
ठिकै छ, त्यो समीक्षा गर्छ, त्यो पार्टीले समीक्षा गरेर चाहिँ तपाईँको चाहिँ पार्टीले समीक्षा गरेर आवश्यक ठाने, पार्टीले समीक्षा गरेर आवश्यक ठान्यो होइन, नेतृत्व विफल भयो, असफल भयो, चेन्ज गरौँ भनेर चाहिँ ठान्यो भनेदेखि त क्षणभरमै हुन्छ नि त सबै कुरा, कहीँ रोकटोक त छैन होइन।
नेताहरू अब एक्ला भए, जनताले साथ दिएनन्। अनि तपाईँहरू पद छोड्न सक्नुहुन्छ?
यो छोड्ने र होइन, छोड्ने र नछोड्ने भन्ने कुरा होइन, यो छोड्ने र नछोड्ने भन्ने कुरा व्यक्तिगत लेनदेनको मामला हो र, व्यक्तिगत मामला हो र होइन, व्यक्तिगत मामला हो र।
माओवादी पार्टी बचाउनलाई प्रचण्ड र देव गुरुङले पार्टी छोड्न सक्छ? नेतृत्व नबस्ने क्या तपाईँहरू, जनताको मामला।
यो त पार्टी हो नि, जनता भनेको त अब्स्ट्र्याक्ट खालको चाहिँ मात्रै भनेर त भएन नि।
तपाईँहरू असफल हुनुभयो
त्यो त वर्गीय समाजमा त वर्गहरूको बिचबाट चाहिँ तपाईँ पार्टी बन्छ होइन, सयौँ हजारौँ लाखौँ नेता कार्यकर्ताको बिचबाट पार्टी बन्ने हो, त्यसको बिचबाट संरचना बन्ने हो। त्यो संरचना कसैको व्यक्तिगत इच्छा र आकाङ्क्षाबाट बन्ने संरचना त होइन त, त्यो त त्यो आवश्यकताले बन्ने कुरा हो चाहिँ। त्यस कारणले आवश्यकताले संरचना बन्छ, नेता बन्छ। आवश्यकताले के हुन्छ त भन्दाखेरि त्यो नबन्न पनि सक्छ होइन, छोडिदिनु पर्ने पनि हुन्छ आवश्यकताको हिसाबले। यो त त्यो त संस्थासँग जोडिएको मामला हो नि, संस्थासँग जोडिएको मामलालाई व्यक्तिसँग केन्द्रित गरेर भन्ने विषय त हुँदैन त चाहिँ। व्यक्तिको इच्छाको कारणले चाहिँ कोही इच्छा आकाङ्क्षाको
होइन? तपाईँहरूले छ नि अब अभिभावक भएर बसे हुँदैन भने पार्टी बचाउनु पर्दैन
होइन। यो चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि अब यो पहिलो कुरो त मैले अघि नै भने व्यक्तिगत मामला होइन यो चाहिँ होइन। अब यो समाज विकासको क्रममा, आन्दोलनको विकासको क्रममा, कम्युनिस्ट आन्दोलनको विकासको क्रममा अहिलेको वर्ग सङ्घर्ष, अहिलेको अन्तर सङ्घर्ष, यो समग्र परिस्थितिको सन्दर्भमा होइन, समग्र परिस्थितिको सन्दर्भमा जुन जिम्मेवारी र दायित्व लिनुपर्ने परिस्थिति पैदा भयो त्यही अनुसार गरिरहेको कुरा हो। कसैले रहर गरेर चाहिँ अध्यक्ष बनेको पनि होइन, कसैले रहर गरेर उपाध्यक्ष बनाए पनि होइन, कसैले रहर गरेर महासचिव बनाए पनि होइन, कसैको रहरको विषय त होइन नि त यो त होइन। त्यस कारणले यो रहरको विषय नै नभएको, व्यक्तिगत मामला नै नभएको विषयको बारेमा छोड्ने र नछोड्ने भनेर चाहिँ बहस गर्नुको कुनै अर्थ र औचित्य हुन्छ होइन?
होइन? तपाईँकै पार्टीका नेताले भन्न थाले नि त। अब
होइन, कसले कुन ठाउँमा के भने भन्ने कुरा, कसले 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 कुन ठाउँमा, कसले कुन ठाउँमा के भने भन्ने कुराको, कसले कुन ठाउँमा के भने भन्ने कुराको बारेमा त व्यक्ति व्यक्तिको बारेमा मैले सबै जवाब दिएर जिम्मा लिन सक्ने कुरो त भएन।
जनार्दन शर्माले भन्नुभयो त पार्टीको शक्तिशाली नेताले अब देव गुरुङले छोड्नु पर्यो पार्टी, अभिभावक भएर बस्नु पर्यो, किन चाहियो सक्रिय राजनीति उहाँहरूलाई किन गर्नु पर्यो?
मैले भने त पार्टीको संस्थागत रूपले के निर्णय हुन्छ, संस्थागत रूपले के भाव पैदा हुन्छ, त्यही कुरा भन्ने हो चाहिँ होइन। त्यो कुराको आधारमा त त्यस्तो त केही बुझिएको छैन अहिलेसम्म त।
पार्टीको निर्णयको बेसमा हेर्दाखेरि त केही पनि बुझिएको छैन त्यस्तो कुरा त होइन। एउटा त्यो। अर्को कुरा, यो कुरा चाहिँ मैले अघिदेखि नै भनिरहेको छु, कसैको इच्छा आकाङ्क्षा र रहरले हुने भन्ने विषय हुँदै होइन चाहिँ। अनि हुँदै नभएको विषयको बारेमा छोड्ने कि नछोड्ने भन्ने प्रश्न उठ्छ होइन। त्यस कारणले यो त पार्टीले समीक्षा
होइन, एकजना व्यक्ति प्रचण्ड आज 35 वर्ष नेतृत्व हुनुहुन्छ नि माओवादीको,
होइन। यो आन्दोलनमा चाहिँ तपाईँको 35 वर्षको प्रश्न होइन, 30 वर्ष भयो कि 35 वर्ष भयो कि वर्षले निर्धारण गर्ने विषय हो र यो चाहिँ। यो त के हो त भन्दाखेरि आन्दोलनको आवश्यकताले निर्धारण गर्ने कुरा हो। आन्दोलनको आवश्यकताले तपाईँको चाहिँ कोही चाहिँ के अरे एक कार्यकाल मात्रै या 5 वर्ष मात्रै गराउन सक्छ, कोही 10 वर्ष मात्रै गराउन सक्छ, आवश्यकता अनुसार कोही 40 वर्ष पनि गर्न सक्छ, कोही 50 वर्ष पनि गर्न सक्छ होइन। आवश्यकता अनुसार आजीवन पनि गर्नुपर्ने स्थिति पैदा हुन्छ। यो त आवश्यकतामा निर्भर रहने कुरा भयो होइन। व्यक्तिको इच्छा र आकाङ्क्षामा कसैलाई नेतृत्व हुन चाह्यो भन्ने कुराको आधारमा चाहिँ अब अहिलेको स्थिति हेर्दाखेरि तपाईँको चाहिँ मुलुकको यो अहिलेको सङ्कटग्रस्त अवस्था, राष्ट्रियतामाथिको सङ्कट, डेमोक्रेसीमाथिको सङ्कट, यो समग्र समग्र रूपमा जुन सङ्कट पैदा भइरहेको चाहिँ छ, यो अवस्थामा राष्ट्रियताको रक्षा गर्नका लागि र डेमोक्रेसीको रक्षा गर्नलाई के जरुरी छ त भन्दाखेरि दलहरूको जिम्मेवारीमा आइसकेको अवस्थामा दलहरू सबैलाई चाहिँ कोअपरेसन गरेर कोअर्डिनेसन गरेर चाहिँ लैजाने प्रकारको र समन्वयकारी स्टेटमेन्टसिपको जरुरी हुन्छ।
त्यसो अहिले प्रचण्डको विकल्प छैन।
सबै जाति जनजाति भाषाभाषीहरू तराईदेखि हिमालसम्मका, मधेसदेखि पहाडसम्म सबै जाति जनजाति भाषाभाषीहरूलाई चाहिँ कोअर्डिनेसन गरेर लैजान सक्ने व्यक्तित्व जरुरी हुन्छ। यो सबै कोणबाट हेर्दाखेरि नेपाल बहुजाति बहुभाषी बहुधार्मिक विशेषतायुक्त भएको मुलुकमा चाहिँ सबैलाई कोअर्डिनेसन गरेर लैजाने विचार माओवादीले सुरु गरेको छ, अध्यक्ष कमरेड प्रचण्डले सुरु गरेको छ। मल्टिपार्टी डेमोक्रेसीमा 10तिर फर्केका चाहिँ तपाईँको एक्लै अर्कोलाई शत्रुतापूर्ण ढङ्गले निषेध गरेर चाहिँ गइरहेको अवस्थामा दलहरूलाई कमसेकम समन्वय गर्दै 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 सके सरकारमा समावेश हुने, सरकारमा समावेश भएन भने पनि कमसेकम प्रतिपक्षमा गएर भए पनि एजेन्डामा समावेश गर्ने गरिकन, एजेन्डामा समेट्ने गरिकन चाहिँ एउटा सहमति गर्दै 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 ल्याएको कारणले गर्दाखेरि प्रचण्डको लिडरसिप भनेर भनेको स्टेटमेन्टसिपको लिडरसिपको रूपमा छ। अहिले कम्युनिस्ट मुभमेन्टभित्र मात्रै होइन, कम्युनिस्ट मुभमेन्टभन्दा बाहिर गैर कम्युनिस्टहरूको बिचमा समेत पनि चाहिँ आखिरमा प्रचण्डले त चाहिँ सबै जाति जनजाति भाषाभाषीहरूलाई पनि समन्वय गर्ने कोसिस गरे, सबै दललाई पनि समन्वय गर्ने कोसिस गरे होइन। एकपटक त चाहिँ झन्डै चाहिँ 99 के अरे 100% चाहिँ समर्थन हुने स्थिति पनि पैदा भएको हो। चाहे सदनमा रहोस् चाहे सदनभन्दा बाहिर रहेका दलहरू किन नहोस्, सबैको निम्ति नै के भएको छ त भन्दाखेरि एउटा सहजीकरण गर्ने एउटा राष्ट्रिय व्यक्तित्वको रूपमा एउटा चाहिँ केन्द्रबिन्दु बन्दै गएको छ। त त्यसकारण यस्तो अवस्थामा लिडरसिपको क्राइसिसको अवस्था होइन, होइन, लिडरसिपको क्राइसिसको अवस्था होइन, यो त नेपाली जनताको लागि त गौरवको कुरा हो चाहिँ। त्यस कारणले गर्दा यस्तो प्रकारको लिडरसिपको सन्दर्भमा मुलुकलाई अझ युनिफाइड गर्ने, अझ डेमोक्रेसीलाई संस्थागत रूपले गर्ने, अझ सुशासनलाई भरपर्दो ढङ्गले स्थापित गर्दै लैजाने, त्यसो गर्दै गर्दै लगेर आर्थिक समृद्धिको कोर्सको लागि चाहिँ, आर्थिक समृद्धिको यात्राको लागि यस प्रकारको लिडरसिपलाई कसरी चाहिँ सँगै लैजाने, कसरी चाहिँ अगुवा बनाएर लैजाने भनेर पो सोच्नुपर्ने होला के अरे। एक्लै अर्कोलाई विस्थापित गरेर एक्लै अर्कोलाई सिद्ध्याएर चाहिँ
त्यसो भए देवजी मलाई के बताउनुहोस् भन्दाखेरि अहिले तपाईँहरू सत्तामा जान सक्ने सम्भावना छैन, केपी शर्मा ओलीसँग तपाईँहरूको सहकार्य हुन्छ
होइन। अब यो त तपाईँको चाहिँ सहकार्यको प्रश्न विचार र नीतिमा निर्भर रहन्छ होइन।
होइन? सरकारमा जाने र केपी शर्मा ओलीसँग पार्टी एकता गर्ने माओवादी केन्द्र र एमालेको बिचमा,
अब विचार र नीतिको सन्दर्भमा विगत कालमा तपाईँको कङ्ग्रेससँग सहकार्य गर्दाखेरि पनि, एमालेसँग सहकार्य गर्दाखेरि पनि हामीले त सबै सोलो डोलोसँगै गरौँ भनेर भनेकै हो, तर उहाँहरू मान्नु भएन। त 51% हिसाबले जाने, मेजोरिटी माइनोरिटीको हिसाबले जाने भनेर भन्नुभयो। त्यसो गर्दाखेरि पनि राष्ट्रियताको प्रश्नलाई केन्द्रबिन्दु बनाएको थियो, डेमोक्रेसीको प्रश्नलाई केन्द्रबिन्दु बनाएको थियो, सुशासनको प्रश्नलाई केन्द्रबिन्दु बनाएको थियो, सामाजिक न्यायसहितको आर्थिक समृद्धिको पाटोलाई केन्द्रबिन्दु बनाएर नीति कार्यक्रममा सहमति गरेर अगाडि बढेको कुरा हो। त्यसकारणले नीति कार्यक्रममा फेरि पनि यी मूलभूत एजेन्डाहरूमा समान हुन्छ, सहमति हुन्छ भनेदेखि त जोसँग पनि सहकार्य हुन सक्छ।
त्यो प्रचण्डसँग पनि आज छ नि, जसरी सहमतिको लागि शेरबहादुर देउवा र केपी शर्मा ओलीले प्रस्ताव राख्नुभयो, मिलेर जाउँ भन्नुभयो भने के हुन्छ त्यतिखेर?
तर अब यो नीति कार्यक्रममा सहमत हुन्छ कि हुँदैन त होइन? अब यो नीति कार्यक्रममा वैचारिक एजेन्डामा सहमति हुन्छ कि हुँदैन त भन्दाखेरि उहाँहरूले दुईटा दलले मध्यरात बसेर जे निर्णयहरू गर्नुभएको छ होइन, सात बुँदेको सेरोफेरोमा जे निर्णय गर्नुभएको छ, संविधानमा रहेका तपाईँको चाहिँ शान्ति प्रक्रिया पश्चात स्थापना भएका मुद्दाहरूको बारेमा पुनरावलोकन गरेर संशोधन गर्ने भनेर भन्नुभएको छ। समानुपातिक समावेशी, धर्मनिरपेक्षसँग जोडिएको विषय, सङ्घीयतासँग जोडिएको विषय आदि आदि विषयहरूमा चाहिँ तपाईँको संशोधन गर्ने भनेर भनेको छ। यो संशोधनले कहाँ लैजान्छ त भन्दाखेरि शान्ति प्रक्रिया पछाडिका मुद्दाहरूमा संशोधन गर्ने भनेर जो भनेको छ, यसले कहाँ लान खोजेको छ त भन्दाखेरि 47 सालको संविधानमा फर्काउन खोज्दैछ एउटा त्यो। अर्को कुरा चाहिँ तपाईँको चाहिँ दुई दलीय प्रणालीमा लान खोजिरहनु भएको छ उहाँले, पटक पटक नेताहरूले त्यही बोलिरहनु भएको छ। अब मल्टी पार्टी डेमोक्रेसी संविधानले अङ्गीकार गरेको छ, उहाँहरू दुई दलीय प्रणालीमा लाने भनेर भन्नुहुन्छ। दुई दलीय प्रणालीमा लाने भनेको त अटोक्रेटिक सिस्टममा लैजाने कुरा हो, सर्वसत्तावादी सिस्टममा लैजाने कुरा हो। त्यस कारणले अहिले राष्ट्रिय सहमति गर्ने, डेमोक्रेसीको रक्षा गर्ने दिशातर्फ होइन, डेमोक्रेसीलाई सिद्ध्याउने दिशातर्फ उन्मुक्त होइन, शङ्का त्यो लाग्छ। अर्को कुरा चाहिँ तपाईँ अहिलेको परिस्थितिमा संविधानमा सहमति गरेर संशोधन गर्नुपर्ने नै भएछ भने पनि डेमोक्रेटिक विधि अवलम्बन गर्दै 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 लगेर सबैको बिचमा सहमति जुटेर पो संविधान संशोधन गर्नुपर्ने होला। त त्यसो नगरिकन डेमोक्रेटिक विधि नअपनाइकन चाहिँ तपाईँ दुई दलले मध्यरातमा गरेको कुराको आधारमा चाहिँ त यो आधारमा त पछाडि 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 पछाडि
होइन, संविधान संशोधन गर्न काङ्ग्रेस एमाले तयार भइसके, उनीहरूले खाका ल्याइसके।
फर्कने कुरामा त एग्री हुन सक्ने अवस्था त छैन त। पछाडि होइन, पछाडि फर्कने हो।
समानुपातिक निर्वाचन प्रणाली खारेज गरिदिने, संघीयता खारेज गर्ने काङ्ग्रेस एमालेको नयाँ प्रस्ताव।
अब संघीयताको प्रश्नमा, समानुपातिकताको प्रश्नमा नेपालको विशेषता अनुसार सबैलाई समेटेर लानुपर्ने बेलामा परम्परागत रूपले पहिलेकै चाहिँ राजाले शासन गरे जस्तो एक जातीय राज्य बनाउने दिशातर्फ जो गइरहनु भएको छ त्यसले त मुलुकमा के पैदा गर्छ भन्दा द्वन्द्व पैदा गर्छ, अस्थिरता पैदा गर्छ, संवैधानिक सङ्कट लिएर आउँछ। त्यसले त डेडलकको स्थिति पैदा हुन्छ, पान्डोराको बक्स खोले जस्तो हुन्छ चाहिँ तपाईँ संविधानको मुद्दामा। अनि त्यस्तो यो स्थितिमा पुगेपछि के हुन्छ त? मुलुक द्वन्द्व पैदा हुन्छ। द्वन्द्व पैदा भएपछि के हुन्छ त? बाह्य शक्ति केन्द्रहरू आकर्षित हुन्छ। बाह्य शक्ति केन्द्रहरू आकर्षित भएपछि के हुन्छ त भन्दाखेरि दोस्रो युक्रेन बन्ने प्रक्रियामा जान्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले चालेको कदम त चाहिँ डेमोक्रेसीलाई सिद्ध्याउने मात्रै होइन, नेपालको राष्ट्रिय अस्मितालाई समेत पनि दोस्रो युक्रेन बनाउने दिशामा जाँदैछ, होइन, राष्ट्रियतालाई के अरे ध्वस्त पार्ने दिशामा जाँदैछ।
होइन, संविधान संशोधन आज तपाईँहरूको प्रस्ताव होइन देवजी, संविधान संशोधन नगर्ने
त्यस कारणले गर्दाखेरि होइन, संविधान संशोधनको प्रश्न हो, संविधान सम्झौताको संविधान हो।
किन?
72 सालमा बनेको संविधान पनि बृहत शान्ति सम्झौतामा सहभागी भएका दलहरूको बिचमा सम्झौताको आधारमा अगाडि बढेको संविधान हो। सम्झौताको आधारमा अगाडि बढेको संविधान भएको हुनाले एउटा पक्षको मात्रै संलग्नै छ भन्ने कुरा होइन। त्यसकारणले त्यो सम्झौताको आधारमा अगाडि बढेको भए तापनि समयक्रममा अनुकूल समयमा आपसी सहमतिको आधारमा जतिखेर सहमति हुन्छ त्यो बेलामा संशोधन गर्ने कुरा हो। संशोधन गर्नुपर्छ भन्ने नाममा जहिलेसुकै पनि संशोधनको चाहिँ के अरे इस्यु उठाएर चाहिँ पान्डोराको बक्स बनाउने संविधानलाई अनिर्णयको बन्दी बनाएर चाहिँ डेडलक गराएर चाहिँ संविधानको कार्यान्वयनलाई चाहिँ फितलो बनाइदिने, संवैधानिक सङ्कट निम्त्याइदिने।
होइन, संहिता खारेज गर्ने प्रस्ताव आयो भने तपाईँ के गर्नु त्यतिखेर?
त्यस कारणले गर्दाखेरि चाहिँ
संहिता त सेतो हात्ती पाले जस्तो कति फाल्ने हेर्नुहोस् त।
होइन, अब
मधेस प्रदेशमा आज 20 जना मन्त्री छन्, कस्तो कुरूप छ।
सङ्घीयताको बारेमा हो बहस गर्नुपर्छ। तर सङ्घीयताको बारेमा भएको चाहिँ बाटो के हो त भन्दाखेरि, भएको कुरा के हो त भन्दाखेरि चाहिँ सङ्घीयता के कारणले यो सङ्घीयता उठेको हो भन्दाखेरि माओवादीले उठान गरेको सङ्घीयता के थियो त भन्दाखेरि एकात्म राज्यको जो संरचना हो त्यो संरचना यति भारी भरकमको संरचना भयो कि राजस्वले पनि नधान्ने खालको संरचना बन्यो। ऋण लिएर चाहिँ तपाईँको चाहिँ के अरे राज्यका संरचना चलाउनु पर्ने स्थिति पैदा भयो। त्यस कारणले त्यस्तो चाहिँ अब संरचना पाल्न सकिँदैन। त्यस कारणले अधिकार बाँडफाँड गरौँ, अधिकार बाँडफाँड गरेर संरचना ह्वात्तै घटाउँ, 50% भन्दा बेसी संरचना घटाउँ, अधिकार बाँडफाँड गरिदिउँ। प्रदेश भनेर अधिकार बाँड्थ्यौँ, स्थानीय पालिका भनेर अधिकार बाँड्थ्यौँ। अधिकार नै तल ग्रासरुट लेभलमा जनताको घर दैलोमा पुग्यो भने त त्यत्रो भारी भरकमको संरचना त चाहिँदैन नि। त्यस कारणले अधिकार बाँडफाँड गरेर संरचना घटाउँ भनेर भनेका थियौँ। अब गर्न थाल्यो के त भन्दा ठ्याक्कै उल्टो चाहिँ तपाईँ के गर्न थाल्यो त भन्दाखेरि पुरानो एकात्मक राज्यको संरचना भत्काउनुको सट्टामा चाहिँ बढाएको बढाइ बढाएको बढाइ बढाएको बढाइ गरेर उल्टो सङ्घीयतालाई पो दोष थुपार्न थाल्नुभएको छ यो चाहिँ। त्यस कारणले गर्दाखेरि यो सङ्घीयताको बारे सङ्घीयतालाई विफल तुल्याउनका लागि चाहिँ सङ्घीयतालाई दोष थुपारेर संरचना बढाएको बढाइ गराउने
होइन, आज तपाईँले जनतालाई स्पष्ट रूपमा भन्नै पर्छ देवजी, संहिता खारेज गर्नको लागि माओवादी तयार छैन।
होइन। अब अहिले होइन, यो सङ्घीयता खारिज होइन, राज्यको अग्रगामी पुनर्संरचना गरेर अहिलेको जो संरचना छ, राज्यका संरचनाहरू छन्, त्यो गुणात्मक रूपले ह्वात्तै घटाउनुपर्छ।
ठ्याक्कै
एउटै कामको लागि डबल ट्रिपल के अरे संरचना बनाएर चाहिँ तपाईँको चाहिँ मन्त्रालयहरू
लुट्ने काम भयो, जनता आज समस्यामा छन्, बर्मलुट भइरहेछ, लोकतन्त्रमा लुट्छ नि त।
त्यत्रो भारी भरकमको चाहिँ मन्त्रालय किन चाहियो, त्यत्रो चाहिँ तपाईँको विभागहरू किन चाहियो, एउटा कामको लागि त्यत्रो विभागहरू किन चाहियो, होइन, त्यत्रो संवैधानिक अङ्गहरू किन चाहियो, होइन, त्यत्रो चाहिँ तपाईँको चाहिँ व्यवस्थापकीय अङ्गहरू त्यत्रो किन चाहियो।
होइन, मेरो प्रश्न सुन्नुहोस् है, तपाईँले आज जुन तर्क गरिरहनु भएको छ ठ्याक्कै के बताउनुहोस् भन्दाखेरि जाँदा जाँदै
त्यस कारणले गर्दाखेरि संरचना घटाउने कुरामा जोड दिने हो। संरचना घटाउने, अधिकार बाँडफाँड गर्ने, होइन, अधिकार ग्रासरुट लेभलमा पुग्ने गरी बाँडफाँड गर्ने, संरचना घटाउने तरिका त त्यो पो होला के अरे नि। संरचना चाहिँ बढा बढाइ बढा बढाइ गर्ने अनि चाहिँ उल्टो चाहिँ सङ्घीयतालाई दोष पार्ने।
त्यसो भए निर्वाचन प्रणाली चाहिँ खारेज गर्ने,
अनि निर्वाचन प्रणालीको सन्दर्भमा नेपाल जस्तो बहुजाति बहुक्षेत्रीय विविधतायुक्त भएको यो विविधतायुक्त भएको मुलुकमा एकात्मक प्रकारको चाहिँ प्रणाली अनुसारको निर्वाचन प्रणाली बेठिक छ हैन।
निर्वाचन प्रणाली
यो फर्स्ट पोस्ट the pass भनेर भनेको एकात्मक प्रणालीको प्रणाली भएको ठाउँमा प्रयोग हुने हो चाहिँ, एउटै भाषा, एउटै धर्म, एउटै संस्कृति, एउटै विशेषता भएको ठाउँमा प्रयोग हुने हो चाहिँ। नेपाल जस्तो बहुजातीय विशेषता भएको मुलुकमा, नेपाल जस्तो बहुजातीय विविधतायुक्त सांस्कृतिक र धार्मिक विविधतायुक्त भएको ठाउँमा एकात्मक प्रणाली अनुसारको निर्वाचन प्रणाली हुन सक्छ। त्यस कारणले हामीले पूर्ण समानुपातिक बनाउँ, सबै भाषाभाषीहरूलाई पनि समेटौँ, सबै जाति जनजातिहरूलाई पनि समेटौँ, सबै दललाई पनि समेटौँ भनेर पूर्ण समानुपातिक समावेशी गरौँ भनेर भने त्यो पनि मान्नुहुन्न उहाँहरू चाहिँ। अब अहिले त त्यो 40% बाँकी रहेको समानुपातिक पनि हटाउने भनेर ल्याइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यसले कता लैजान्छ त भन्दा मुलुकमा द्वन्द्व लैजाने। द्वन्द्व चाहिँ हिजो राजाले पनि द्वन्द्व पैदा गराएका थिए, विदेशीहरूको प्रभुत्वले पनि इस्ट इन्डिया कम्पनीको बेलादेखि पनि नेपालमा द्वन्द्व मचाएर जातीय द्वन्द्व मचाउने, धार्मिक द्वन्द्व मचाउने, क्षेत्रीय द्वन्द्व मचाउने, मुलुकलाई अस्थिरता बनाउने चाहिँ यो द्वन्द्व मचाउने खेलमा अस्त्रको रूपमा उहाँहरूको चिन्तन, उहाँहरूको एकात्मवादी चिन्तनलाई पनि क्यास गरेर प्रयोग गर्न थाले। त्यस कारणले यो मुलुकमा द्वन्द्वमा लैजाने कुरा हो, द्वन्द्वमा लगेर नेपालको राष्ट्रिय अस्मितालाई समाप्त गर्ने दिशामा लैजाने हो। त्यस कारण यो दिशामा हामी सहमत छैनौँ।
निर्वाचन प्रणाली भनेको तपाईँको साला साली आफन्त गर्लफ्रेन्डलाई सांसद बनाउने
हो। अब समानुपातिक, एक मिनट सुन्नुहोस्, समानुपातिक निर्वाचन प्रणाली, एक मिनट सुन्नुहोस्, जसरी सङ्घीयता, जसरी एक मिनट एक मिनट सुन्नुहोस्, सङ्घीयतालाई बदनाम गराउनलाई जसरी चाहिँ तपाईँको संरचना विस्तार गरे, त्यही ढङ्गले समानुपातिकलाई बदनाम गराउनलाई पनि समानुपातिकलाई प्रयोग गर्ने क्रममा चाहिँ तपाईँको के गरे त भन्दाखेरि नाता गोता इष्टामित्र आदि आदि समान थाले।
राम्रा मान्छे होइन, योग्य मान्छे होइन, एक मिनट सुन्नुहोस्, निर्वाचन प्रणाली खारेज गर्नुहोस्।
यो त समानुपातिलाई बदनाम गराउने तरिका हो नि। गर्दाखेरि चाहिँ पुरै चाहिँ तपाईँ समानुपातिलाई बदनाम गराउने ढङ्गले चाहिँ तपाईँको चाहिँ कार्यान्वयन गर्ने अनि समानुपातिक प्रणालीलाई दोष थुपार्ने। त्यस कारणले गर्दाखेरि कार्यान्वयन गर्ने कार्यान्वयन प्रक्रियाहरूलाई समानुपातिको स्थितिभन्दा विपरीत भयो भनेर पो चाहिँ आलोचना गर्नुपर्छ, त्यहाँ पो करेक्सन गर्ने कोसिस गर्नुपर्छ।
तपाईँले प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिन्छ भने होइन, प्रधानमन्त्री चाहिन्छ भने होइन, त्यसबाट तपाईँ ब्याक हुने
हो। अब होइन, हामीले भनेका छैनौँ। हामीले के भनेका छौँ त भन्दाखेरि दुईवटा कन्डिसन चाहिँ, पहिलो कुरा पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाएर हैन लार्जेस्ट पार्टी जसले सबभन्दा ठुलो पाउँछ त्यसले चाहिँ प्रधानमन्त्री चलाउँछ, त्यो पनि ओके। होइन, प्रधानमन्त्री त कमसेकम कार्यकारी त कमसेकम प्रत्यक्ष निर्वाचन गराउँ, 5 वर्षलाई स्थायी गराउँ भनेर भन्ने हो भने एउटा प्रधानमन्त्री या राष्ट्रपति जसलाई बनाए पनि त्यसलाई ठिक छ, तल ग्रासरुट लेभलबाटै चुनिदिउँ,
प्रत्यक्ष निर्वाचित राष्ट्रपति त प्रधानमन्त्री जोसुकै होस् न
गरिदिउँ चाहिँ। त्यसो भयो भने के हुन्छ त भन्दा कमसेकम सापेक्षिक स्थिरता त हुन्छ भनेर भनेका थियौँ। त्यसो भएको हुनाले किन प्रधानमन्त्री पद एक्लै त समानुपातिक समावेशी होइन नि, प्रधानमन्त्री पद एक्लै त समानुपातिक समावेशी होइन, क्याबिनेट समानुपातिक समावेशी बनाउने हो चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ के अरे प्रतिनिधि सभा चाहिँ समानुपातिक समावेशी बनाउने, व्यवस्थापिका समानुपातिक समावेशी बनाउने हो, न्यायपालिका समानुपातिक समावेशी बनाउने हो, राज्यका संरचनाहरू तलदेखि माथिका संरचनाहरू समानुपातिक समावेशी बनाउने हो। एउटा पदको लागि मात्रै बुन्ने कुरा त कार्यकारी पदको सन्दर्भमा त जो पनि आउन सक्छ। त्यस कारणले गर्दा त्यस्तो खालको पदको सन्दर्भमा प्रत्यक्ष पनि निर्वाचन हुन सक्छ होइन भनेर त भनेका छौँ नि।
Thank you so much Devji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone,
world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.